आदरणीय महानुभावहरू, हाम्रा अतिथिज्यूहरू माननीय सांसदलाई समय धेरै फाल्तु कार्यक्रम सम्बोधन गर्नुपर्ने, भेटघाट गर्नुपर्ने भनिसक्नु भएको होला। हामीले अझै वडाको अधिवेशनलाई अगाडि बढाउन बाँकी नै छ। हाम्रो प्रमुख अतिथिज्यूलाई हामीले विदाई गर्न छिटै तयारी गरिरहेका छौँ। अब माननीय अतिथिलाई विदाई गर्नु अगाडि हामी यहाँका सञ्चालकहरू, यहाँका पार्टी सदस्यहरूको संयुक्त फोटो लिएर माननीय सोभिता गौतमलाई विदाई गर्नेछौँ। सबै साथीहरू अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
सर, म्याडमलाई चाहिँ टाइम अर्को ठाउँमा पनि छ, यस्तो भन्नु
एउटा ग्रुप बनाएर ठ्याक्क फोटो खिच्ने, एउटा ग्रुप जाने, अर्को ग्रुप जाने।
त्यही पुलबाट जाने हो त। त्यो त त्यहाँ सरलाई गर्नुपर्छ।
गाडी रोकाउनु न आफ्नो। हेरेर जानुहोस् भने तपाईँ कुरा उठाउनु सांसदमा यहाँको मेन तपाईँले मेन कुरा सुन्नुहोस्।
फोटो खिचिदिनु के?
यो जति पनि मधेस क्षेत्र छ, 5 नम्बर, 4 नम्बर, 1 नम्बर जति पनि मधेस क्षेत्र
रोक्नु है, रोक्नु। फेरि ल्याउनेछौँ भव्य कार्यक्रमको लागि। गैँडाबाले चाहिँ निकै मिस गरेको थियो गैँडाबामा। ल ल,
यसो फरक हुन फरक।
यसो सेकिन भइसक्यो त आउने त। देखिन्छ के, फरक भयो भने देखिन्छ के।
अब लगत्तै वडा नम्बर 4 को अधिवेशन पनि सुरु हुने हुँदा मैले सम्पूर्णलाई फेरि धैर्य धारणको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय उपस्थित जनसमुदायहरू यथा स्थानमा कुर्सीमा आसन गरी बसिदिनु होला हार्दिक अनुरोध गर्दछौँ। केही लगत्तै हामी चिया खाजाको व्यवस्थामा गइरहेका छौँ। गोलबन्द भई आफ्नो कुर्सीमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रम धेरै बाँकी छ, धेरै मध्यान्तरमा अझै पुगेको छैन, थुप्रै आफ्नो शुभकामना मन्तव्य दिन बाँकी हुनुहुन्छ। शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को वडा अधिवेशन विधिवत प्रक्रियागत रूपमा अगाडि बढ्ने तयारीमा छ। सोको लागि यहाँहरू विधिवत गोलबन्द भएर अगाडि बसिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल भाउजू, ल।
आदरणीय उपस्थित महानुभावहरू, कुर्चीमा आई स्टेजको अगाडि आफू आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम विधिवत अगाडि बढिरहेको छ। लगत्तै शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को वडा अधिवेशन औपचारिक रूपमा सुरु हुन गइरहेको छ। वडा नम्बर 4 का सम्पूर्ण पार्टी सदस्यहरू, शुभेच्छुकज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो नजिक जो रहनुभएको छ उहाँहरू अगाडि अग्रस्थानमा आई बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भेट्नु न यता, भेट्नु न, त्यही हुनुहुन्छ त।
उपस्थित महानुभावहरू, जो जति हामी माझ उपस्थित हुनुहुन्छ सबै धैर्य धारण गरी अगाडि रहेका कुर्सीहरूमा आई बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामीसँग थुप्रै प्रखर वक्ताहरूले मन्तव्य दिन बाँकी हुनुहुन्छ। विधिवत हाम्रो वडा नम्बर 4 को वडा अधिवेशन सुरु हुँदैछ। अब यो चिया खाजाको व्यवस्था छिटोभन्दा छिटो गर्न वडा नम्बर 3 का सभापति भक्तिराम सापकोटा जहाँ रहनुभएको छ, छिटो यो व्यवस्था।